अब मेरो त अब आफ्नो विषयमा भन्दाखेरि मेरो श्रीमान नेपाल प्रहरी हुनुहुन्थ्यो र अब त्यति बेला चाहिँ माओवादी पक्षबाट घटना भएको हो। अब माओवादी पक्षबाट घटना भएको त्यति बेला म बोल्न सक्थेन, मलाई एकदम डर लाग्थ्यो। धेरै मान्छे देख्ने बित्तिकै म एकदम थर्रै काँप्थेँ होइन, यतिसम्म पनि मैले बोल्न सक्थेन। र मेरो श्रीमान अब आफ्नो चाहिँ जुन कि सिपाही हुनुहुन्थ्यो, सिपाहीबाट हलदार बढुवा गरिदिनु भयो, हलदारबाट चाहिँ आफ्नो त्यहाँबाट सरुवा गरिदिनु भयो। सरुवा गर्दाखेरि आफ्नो दरबन्दीमा जाँदाखेरि, हाजिर हुन जाँदाखेरि उहाँ हाजिर हुन नपाउँदैमा यतै माओवादी पक्षबाट चाहिँ मृत्यु हुनुभयो होइन, घाइते हुनुभयो। घाइते भएपछि अब उपचार गर्दा गर्दै टिचिङ हस्पिटलमा मृत्यु हुनुभयो। र टिचिङ हस्पिटलमा अब हामीलाई थाहा थिएन कि उहाँको अब हाम्रै आफन्तहरूले चाहिँ लिएर जानुभयो होइन, को रहेछ भनेर होइन, हेर्दाखेरि त आफ्नै मान्छे रहेछ भनेर। अनि के भयो कसो भयो भन्दाखेरि त्यति बेला चाहिँ मलाई अब जुन कि वीरगन्जमा घटना भयो, म चितवनमा, र त्यसको विषयमा मलाई सोद्धाखेरि मैले भने अब के कसो भयो मलाई थाहा छैन होइन। उहाँले त निस्किने बेलामा मलाई फोन गर्नुभएको थियो, म यसरी अब बढुवा भएको क्रममा मलाई सरुवा गरिदियो, म यसरी आफ्नो दरबन्दीमा जाँदैछु भनेर उहाँले भन्नुभएको हो। र त्यसपछि अब एकैचोटि मान्छे अब यस्तो मृत्यु भएको अवस्थामा फेला पारेपछि त मलाई त अब केही पनि थाहा छैन। अब अहिलेको अवस्था हेर्दाखेरि त माओवादी बाहेक, माओवादी र अब राज्य पक्ष बाहेक त दुईवटा बाहेक त थिएन होइन। त्यसैले गर्दाखेरि मैले राहत कति पनि पाएको थिएन। र यो शान्ति समितिमा गएर पनि मैले अब जुन कि अब घरि अब शान्ति समितिमा गए पनि म जिल्लामा पनि जान्छु, म अहिले बुझिरहेको छु। म सबभन्दा अब त आफ्नो विषयमा अहिलेसम्म मान्छे गयो, अब मान्छे गएपछि केही पनि नहुने रहेछ होइन। त्यसै गर्दा गर्दा म अब त्यहाँ सिडिओ कार्यालयमा पनि अहिले चाहिँ फर्म खुले रहेछ, फर्म खुलेको थियो 66 साल के फागुनको कति 16 गते कति त्यस्तै त्यहाँ चाहिँ फर्म खोलेको थियो। फर्म भरेँ, फर्म भर्दाखेरि त्यति बेला चाहिँ 1 लाख रुपियाँ दियो सिडिओ कार्यालयले। अहिले फेरि चाहिँ थप चाहिँ 1 लाख रुपियाँ दियो। अहिले फेरि अहिले थप 1 लाख रुपियाँ त्यो उ के अरे जो चाहिँ 7 लाखभन्दा तल पाउनेलाई 7 लाख रुपियाँ पुऱ्याउने भनेर कुरो भएको छ। मैले अस्ति त्यहाँ सिडिओसँग आफै मैले कुरा पनि गर्न सकेँ होइन। तर पहिला मलाई एकदम डर लाग्थ्यो, म त्यहाँसम्म सक्थेन। र अहिले चाहिँ म अस्ति आफै सिडिओ कार्यालयमा गएर म सिडिओसँग आफै मैले कुरा गरेँ, नानी तपाईँ नआत्तिनुहोस्, तपाईँको विषयमा हामी पनि कुरा उठाउँछौँ भनेर सिडिओ साहबले आफै पनि भन्नुभएको छ मलाई। म कुनै साथी लिएर गएको थिएन, म एक्लै त्यहाँ गएँ। किनभने कि सबै साथीले अब पुलिस भनेको त सबैले त्यति बेला द्वन्द्वकालमा मृत्यु हुनेलाई त सबैले 8 लाख 10 लाख दिएछ। मैले त अब 1 लाख पनि एक रुपियाँ पनि पाएको थिएन। त्यसैले गर्दाखेरि अहिले चाहिँ 2 लाखसम्म चाहिँ मैले पाएँ। 2 लाखसम्म पाउँदाखेरि अब फेरि पनि तपाईँले चिन्ता नगर्नु, तपाईँको विषयमा हामी अझै केन्द्रमा पनि जान्छौँ, हामी तपाईँको विषयमा तपाईँ पाउनुपर्छ, 10 लाख रुपियाँ तपाईँ पाउनुपर्छ, सबैले पाछन्, तपाईँ पाउनुपर्छ भनेर सिडिओ साहबले आफै पनि मसित त्यो कुरो गर्नुभएको छ। त्यो मलाई पनि आशा पक्कै दिलाउनुहुन्छ होला जस्तो मलाई आश छ। म अब यो छलफल समिति बाहेक एउटा शान्ति समितिमा, गाविसको स्थानीय शान्ति समितिमा सदस्य 1, दोस्रो उपभोक्ता समितिमा सचिव 2, तेस्रो युवा जागरणको सदस्य 3 र चौथो हेफर संस्थामा त्यसमा पनि म सचिवै छु। यो सक्षम बारेमा यो महिलाहरूलाई जनचेतना दिने, महिलाहरूको समूह गठन गर्ने र महिलाहरू हिंसामा परेकोलाई जनचेतना जगाउने गर्छ।
तपाईँ यो समूहमा कहिलेदेखि लाग्नु भएको?
म यो सक्षम कार्यक्रम यो समूहमा 2067 साल पुसको 15 गते हाम्रो यो समूह सङ्गठन भएको। हामी 30 जना छौँ सदस्य।
तपाईँ समूहको के हुनुहुन्छ?
म समूहको अध्यक्ष।
अनि तपाईँको यो छलफल समूहमा विशेष गरी के कस्ता विषयहरूमा छलफल गर्ने गर्नुहुन्छ तपाईँले?
यो हामी समूहमा हामी प्रत्येक हप्ता बिहिबार चाहिँ हामी छलफल गर्छौँ। छलफल गर्दाखेरि हामी यही महिलाहरू हिंसामा परेको हामी छलफल गर्छौँ। को घरेलु हिंसा परेछ, कोही दबाबमा, को मनोसामाजिक बारेमा हामी छलफल गर्छौँ। कतैबाट अब केही कार्यक्रमहरू आछ छैन, को कस्तो पीडामा छ, यसैको विषयमा हामी छलफल गर्छौँ।
यो छलफल समूहमा केन्द्रमा आएर तपाईँलाई थाहा भएका, थाहा पाएका मुख्य मुख्य कुराहरू के के हुन् तपाईँको जानकारीमा पाएका कुराहरू?
अब यो छलफलमा त हामी जुन कि अब मुख्य कुरो भनेको हाम्रो यो जुन कि हामी एकदम जुन ठाउँमा हाम्रो पिछडिएको छ त्यो ठाउँलाई हामी अगाडि लिएर जाने भनेर चाहिँ यो कार्यक्रमले यस्तो चाहिँ लिएर चाहिँ उद्देश्य लिएर चाहिँ आउने रहेछ यो कार्यक्रमले। हामीले महिलाहरू जुन महिला पिछडिएको छौँ त्यसलाई चाहिँ हामी घरेलु हिंसा परेको मनोसामाजिक विषयमा लिएर अब उहाँले बोल्न नसक्नेलाई चाहिँ अलि बोल्न सक्ने बनाउने, परिचय नदिनेलाई परिचय दिन सक्ने बनाउने र प्रत्येक अब साथीहरूले अब कुनै साथीहरूले अब घरबाट निस्किन नपाउँदाखेरि यो छलफल हामी चलाउँदाखेरि त यो दिनमा हाम्रो यो ठाउँमा जाने रहेछ, हाम्रो यस्तो छलफल चलाउनु पर्नेछ, घरबाट पनि उहाँहरूले सल्लाह लिएर आउन दिनुहुन्छ होइन, आउनुहुन्छ। र यो छलफल नआइकन त हाम्रो चाहिँ कसैको दिमागमा पनि थिएन कि हाम्रो यो ठाउँमा यस्तो छलफल छ, फुर्सद पनि हुन्थेन। अहिले यो छलफल चाहिँ चलाएदेखि हामी जसरी पनि घरको काम हामी सकेर छिटो त्यो छलफलमा पुग्नुपर्छ भनेर सबै साथीहरू सक्रिय भएर चाहिँ अहिले हुनुभएको छ।
ठिक छ, मैले भनेपछि तपाईँ छलफल समूहमा आएर गरेका मुख्य मुख्य उपलब्धिहरू के के हुन् तपाईँले सरर सम्झिनु पऱ्यो भने भन्नुहोस् त मुख्य मुख्य उपलब्धि।
अब उपलब्धिहरू हामी अब मुख्य मुख्य उपलब्धिहरू अब हाम्रो जुन कि अब उहाँ के अरे यो समूहमा छलफल चलाउँदाखेरि अब यस्तो के अरे समस्याहरू आयो। समस्याहरू आउँदाखेरि जुन कि हाम्रो के अरे विक्रमिया महतोको उहाँको चाहिँ हातको विषयमा लिएर उहाँ कति अब महिनादेखि उहाँ अब घरमा दबाबमा परेर होइन कोहीसँग बोल्न नसक्ने, यो छलफल चलाउँदाखेरि उहाँले यहाँ चाहिँ साथीहरूसँग बोल्नु भएको थियो। साथीहरूले आएर उहाँको त यस्तो समस्या रहेछ, अनि हामी बोलाएर उहाँको विषयमा छलफल गरेर यहाँदेखि लिएर हामी सबैजना साथीहरू मिलेर निवेदन लेखेर हामी गाविससम्म पनि पुग्यौँ र चन्दा उठाउने पनि कार्यक्रम हामी राख्यौँ। हामी कोही साथीहरू चन्दा उठाउने, कोही साथीहरू गाविसमा जाने के अरे राहत माग्दिन, त्यसरी गरेर हामी साथीहरू फेरि ग्रुप ग्रुप छुट्याउँ। यो दिनमा यसले लिएर जाने हस्पिटल, यो दिनमा यसले यो ग्रुपले चाहिँ चार चारजनाको हामी ग्रुप चाहिँ छुट्याएछौँ।
उपलब्धिहरू
त्यहाँबाट अनि उहाँको अब विषयमा के अरे उपचार गऱ्यौँ, अहिले चाहिँ उहाँ अलि ठिक हुनुहुन्छ। त्यसै गरेर हाम्रो यहाँ अब उपलब्धि बचत हामी चाहिँ अब सङ्कलन गर्छौँ र हामी अब सहकारीमा पनि हामी जोइन भएछौँ र धेरै सङ्घ संस्थामा हामी अहिले चाहिँ जोइन भएछौँ। हामीले किन भयो कि थाहा नभएको भए हामी जाने पनि थिएनौँ र हामीलाई थाहा भयो र नाम पनि हामी चाहिँ अब लेख्न चाहिँ अब उपलब्धि भयो होइन। हजुर, अब समूहमा हामी यो समूह गठन भएदेखि हामी उपलब्धि गरेको हामी अब त्यही अब विक्रमेको विषयमा लिएर चन्दा उठाउने र गाविसमा गएर चन्दा मागिदिने र गाउँमा पनि हामी चन्दा उठाएर उपचार गरिदिने। अनि त्यसै विषय लिएर हामी गुन्द्री पनि बुनेको छौँ समूह बस्नलाई, बैठक बस्नलाई प्रत्येक हप्ता हप्ता हामीलाई गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि हामी अनि बचत पनि हामी गर्छौँ। हामी महिनाको चाहिँ 40 रुपियाँको दरले बचत गर्छौँ। त्यसै गरेर हाम्रो अब उपलब्धि हामी यता हेफरमा पनि हामी दर्ता भयौँ र त्यसै गरेर हामी यो सहकारीमा पनि हामी दर्ता भयौँ र एउटा राष्ट्रिय निकुञ्ज उपभोक्ता समितिमा पनि हामी दर्ता भयौँ। हाम्रो समूह उपलब्धि जुन कि यहाँ चाहिँ अब हामी थाहा नपाए भएदेखि हामी त्यो ठाउँमा भाग लिन पनि पुग्न सक्थ्यौँ होला, सक्थेनौँ होला। र हामी यो कुरो थाहा पाएदेखि हामी चाहिँ सक्रिय भएर अहिले जुन कि युवा जागरणको बारेमा चोरी सिकारी नियन्त्रणको लागि हाम्रो यहाँ धेरै राष्ट्रिय निकुञ्जको पालेको चाहिँ यो गैँडाहरू आउँथ्यो, हाम्रो बाली नाश गरिदिन्थ्यो। अहिले चाहिँ त्यसको विषयमा हामी युवा जागरणमा पनि सदस्य छौँ र यसमा अब चोरी सिकारी नियन्त्रणको लागि अहिले हाम्रो यहाँ चाहिँ अहिले गैँडाहरू आउनलाई हाम्रो यहाँ बाली खान पनि अलिकति रोकिएछ, यो पनि उपलब्धि नै हो। अब महिला हिंसा भनेको अब महिलाहरूले दबाबमा परेको, महिलाहरूको अब के अरे जीवनमा परेको अब जस्तै अब श्रीमानबाट हुने, कोही अब छरछिमेकबाट उसले यसले त कति यस्तो नराम्रो यसले त्यो बा कति उ के अरे घरबाट न उ के अरे निस्किन नपाउँदाखेरि त त्यो कुरोको जवाब पनि दिन आउँथेन होइन। अब कहीँ जान नपाएपछि त अब त्यो कसरी जवाब दिने त्यो हुन्छ र। अब त्यसैले गर्दाखेरि अलिकति उता जाने बित्तिकै साथीहरूले कुरा काट्ने, हेन गर्ने तेन गर्ने थियो भने अहिले चाहिँ त्यो छैन हैन। जस्तो घरेलु हिंसा भनेको आफ्नो घरभित्रै परेको हिंसालाई चाहिँ त्यो घरेलु हिंसा चाहिँ हो। हाम्रो शान्ति महिला छलफल केन्द्रमा हामी दुईजना छौँ द्वन्द्व पीडित, एउटा हठनी महतो र म आफै परेँ। त्यसैले गर्दाखेरि शान्ति समितिमा म आफै पनि समितिभित्र सदस्य छु। र हठनी महतोको ऊ के अरे विषयमा लिएर उहाँलाई हामी शान्ति समितिकै उसमा बसेर र हठनी महतोको 25,000 चाहिँ हामी शान्ति समितिकै भित्र साथीहरू सबैजना मिलेर पहल गरेर र गाविसमा हामी 25,000 माग गरेर गाविस स्तरीयबाट उहाँलाई हामी दिलायौँ।
तपाईँ स्थानीय शान्ति समिति गाविसको चाहिँ सदस्य हुनुभयो होइन?
हजुर।
तपाईँ त्यो हुनको लागि तपाईँलाई कुन कुराले तपाईँलाई उत्प्रेरणा गर्यो, कसरी हुनुभयो शान्ति समितिमा, कसरी जानुभयो?
किनभने कि हाम्रो यो छलफल चलाउँदाखेरि हाम्रो शान्ति समिति सङ्गठन हुँदैछ भनेर थाहा भयो र त्यसमा मैले भने शान्ति समितिले शान्ति समिति सङ्गठन हुँदैछ, त्यो शान्ति समितिको काम के रहेछ त भनेर अनि यो छलफल चलाउँदाखेरि त्यसमा त अब द्वन्द्व पीडित चाहिँ लाई अलिकति बढी चाहिँ त्यहाँ ऊ के अरे राज्यले चाहिँ त्यो गर्छ भनेर चाहिँ मैले अलिअलि अनुभव मात्रै भएको थियो र ठिकै छ, म त्यो शान्ति समितिमा बस्न पाएँ भने अझै त्यसको भित्रको कुरो म जान्छु कि थाहा पाउँछु कि भनेर म आफै त्यहाँ सक्रिय रूपमा भएर म गएँ। जाँदाखेरि त्यहाँ शान्ति समितिमा त्यो मैले आफै प्रस्ताव राखेँ, त्यहाँ शान्ति समितिभित्र मलाई पनि राख्नुहोस् न, म पनि सदस्य बन्छु, मलाई पनि इच्छा छ, यो भित्र के रहेछ त, शान्ति समिति भनेको के रहेछ त, म पनि बुझौँ न त भनेर चाहिँ मैले यति कुरा राख्दैमा उहाँहरूले चाहिँ शान्ति समिति जुन सङ्गठन गर्दै के अरे गठन हुँदै थियो त्यति बेला मलाई पनि राख्नुभयो त्यहाँ। त्यो भित्र बसिसकेपछि अहिले चाहिँ जुन चाहिँ अब थाहै नभएको, कसैलाई थाहै छैन होइन, यो शान्ति समिति गठन भएपछि अब राज्यले या राहत दिन्छ या दिँदैन, कतिले त अब राहत नपाइकन चाहिँ बसिराख्नु भएको छ। म आफैले पनि राहत पाएको थिएन। र त्यसैले गर्दाखेरि यो शान्ति समिति अब गठन भयो, शान्ति समितिले के गर्दो रहेछ भने यो भित्रको कुरो मैले धेरै कुरोहरू थाहा पाएँ र कतिले अब विस्थापित, द्वन्द्व पीडित, घाइतेलाई चाहिँ जुन कि फर्म आउँदाखेरि पनि फर्म पनि भर्नसम्म चाहिँ त्यहाँ थाहा नपाउने सम्म स्थिति थियो। अहिले अब म त्यसमा शान्ति समितिमा बसिसकेपछि हाम्रो चाहिँ त्यस्तो चाहिँ खोज तलास चाहिँ भइराखेछ। जुन कि अब घाइतेहरूले पनि हाम्रो चाहिँ त यहाँ गाविसबाट फर्म भरेर धेरैजनालाई हामी पठायौँ र जुन चाहिँ अब विस्थापितलाई पनि, बेपत्तालाई र जुन चाहिँ अब द्वन्द्व पीडित भनेको त त्यो द्वन्द्व पीडितै झन् छ होइन, त्यसलाई अझै प्रमाणित गरिदिने, जुन सर्वदलीयले अहिले प्रमाणित पनि गरिदिने, शान्ति समितिले प्रमाणित गरिदिने लिएर अनि त्यो कागजपत्रहरू सबै प्रमाणित गरेपछि फर्म भरेपछि सिफारिस अब गाविसले दिएपछि त्यो सिफारिस लिएर अनि सिडिओ कार्यालयमा चाहिँ पठाउने चाहिँ गरेछौँ।
जो तपाईँले जस्तो अहिले शान्ति प्रक्रिया चलिरहेको छ, थाहा छ तपाईँलाई?
हजुर।
नेपालमा शान्ति प्रक्रियामा महिला सहभागिताका कुराहरू गर्छन्, त्यो बारेमा तपाईँलाई के थाहा छ, के जान्नु भएको छ, के बुझाइ छ तपाईँको?
सहभागी, हजुर। अब यसको विषयमा त अब जुन कि अब शान्ति अब प्रक्रिया चाहिँ शान्ति उ छ अहिले के अरे नेपालमा हाम्रो अब महिलालाई चाहिँ 33% दिनुपर्छ भनेर चाहिँ महिलाको सहभागिता हुनपर्छ, कुनै उसमा चाहिँ महिलाको सहभागिता हुनपर्छ, महिलालाई चाहिँ महिलाको अधिकार, महिलालाई चाहिँ के अरे पछाडि राख्नु हुँदैन र महिलालाई 33% दिनुपर्छ भनेर चाहिँ अहिले जुनसुकै उसमा पनि अहिले महिलालाई चाहिँ
अगाडि बढ्नुपर्छ भन्ने।
अगाडि बढ्नु।